परिवार मिलेर चाहिँ यसरी रङ्गोली बनाउँदैछौँ। हाम्रो रङ्गोली कस्तो हुन्छ होला कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। ए हाम्रो यहाँ यस्तै छ ल।
Hello guys, welcome to our channel Nir Sparsha. आज चाहिँ लक्ष्मी पूजा हो अनि हजुरहरूलाई पनि लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। अब चाहिँ हामी लक्ष्मी पूजाको तयारी गर्दैछौँ, हेर्नु होला गाइस।
के के लिन जानलाई तपाईँहरू? चापको पात लिन जानला? ल ल ल, हामीले भर्खरै यो लिपोतो काम सकिसकेका छौँ। बिस्तारै हामी यहाँ अब यहाँ पूजा गर्नको लागि चाहिँ रेडी गर्दैछौँ।
पापा यहाँ म रङ्गोली बनाउ। पापा पापा पापा
यो चाहिँ हाम्रो लक्ष्मी पूजा गर्नको लागि चाहिँ तयारी अवस्थामा छ र हामी बिस्तारै बाहिर पूजा साजा सकेपछि चाहिँ यहाँ लक्ष्मी पूजाको पूजा गर्नेछौँ।
के बनिरहेको छ छोरी?
रङ्गोली
यस्तो
छोरी कस्तो बन्दैछ?
राम्रो गाह्रो भयो।
गाह्रो भयो?
मेचे छैन यहाँ। यहाँ फेरि यस्तो यस्तो पनि बनाएर
एकछिन रेस्ट गर, एकछिन रेस्ट गर नि त।
कसरी रेस्ट गर्ने?
हेर त कस्तो भइरहेछ,
मलाई त खासै मन परेको छैन।
यत्रो मेहनत गरेर यहाँ भनिरहेछौँ हामी, मन परेको छैन। फोटो
छोरी तिमी रेस्ट गर एकछिन, तिमीलाई गाह्रो भयो भने। तिमीले धेरै मिहिनेत गर्यो, तिमी त्यहाँ एक्लैले बनाइरहेको छौ, यहाँ चार चारजना लागेका छन्।
त्यो उसको रङ्गोली हो नि त, त्यो उसको छुट्टै रङ्गोली बनाउनु पर्छ अरे।
उसको छुट्टै एउटा रङ्गोली हो,
अनि के त
त्यही हो नि।
होइन, लामखुट्टे त हरे
तिहारो भैलो के बन्दैछ छोरी यस्तो? यो कति बनाउनु बाँकी छ छोरी? ओ हो, छोरीले हाल्यो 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 रङ हाल्यो।
यस्तो यस्तो
होइन, यो त चिप्लो नभएर हो कि खास।
यो यस्तो सम्म चिप्लोमा हो भने त एकदम।
त्यहाँ भइदिए राम्रो।
यहाँ छोरीहरूको देउसी भैलो खेल्ने सल्लाह हुँदैछ, ढोकाबाट च्याउँदैछन् अनि के गर्दैछन् भन्ने कुरा यहाँ बुझ्नै सकेको छैन मैले।
त आज नै सफाएर बनाएर
खोइ त छोरीको रङ्गोली त जहिले पनि त्यस्तो त्यस्तो देखिन्छ त बा। छोरो खोइ त दियो बनाउनु जाने रहेछ भाउजू, दियो बनाउनु ल। साँच्चै गरेर जाने रहेछ, जाने रहेछ भाउजूले।
कहाँ बनाउँछ खै
अब त्यहाँ टक्क यसो गर्ने ट्याक्क छ। ए ल दियो भइहाल्यो नि।
अब त्यहाँ पानी बगाएको भने पानी जाँदै हो भने
पानी जाँदै रहेछ।
ल हजुरले बनाउनु त ल।
मलाई त आउँदैन,
धेरै ठुलो बनाइसक्यो।
होइन, एकचोटि ट्राई गऱ्यो
होइन, बाटो बाटो बनाउनु जस्तो बनाउनु हुन्छ भने
मलाई त आउँदैन। अब ढिला हुन लागिसक्यो, अब यही रङ्गोलीमै गरौँ कि।
अब अहिले अँध्यारो एकैछिन अँध्यारो हुन्छ कि
अब सिधै यति हो।
अब रङ्गोली यति गरेर त्यहाँ छोरीको अलिअलि मिलाइदिए छोडिदियो भने धेरै उ गर्नु पर्दैन के,
अँध्यारै हुन्छ क्या।
अँध्यारै हुन्छ जस्तो भइसक्यो।
ए भाउजूको मुख कहाँनिर छ? यो चुच्चो भनेपछि यस्तो होइन त।
चुच्चो हो त्यो भए पनि चुच्चो, त्यो रातो चुच्चो हो।
अस्ट्रेलियाबाट रङ्गोली बनाउन आएको जस्तो भयो नि।
तिमी गरेर बोल्नु हुन्न।
म बोलिरहेको छु मैले।
ओहो त्यसरी गर्दा टक्क त्यो सेप देखाउनु। साथीहरू अब चाहिँ ठ्याक्कै बत्ती जगाउने बेला भयो होइन, त्यसपछि हामी चाहिँ बत्ती लिएर चाहिँ अब बत्ती जगाउन जाँदैछौँ होइन। ल आइस भाउजू र म मम्मी हामी सबजना चाहिँ यसरी बत्ती जगाउन जाँदैछौँ है त।
चारवटा ब्याट्री राखेँ, अब त खोज्नु पर्दैन होला नि।
बालिरहेको बनाउनु बरु उता तल गएर गर, तल गएर तल जाउँ तिमी तल गएर। यो फुल खोल्यो यो दादाले, फुल खोल्छ दादा हजुरले यो बस।
त्यस गर्दै एउटा बत्ती।
हामी चाहिँ यसरी पालामा सब बत्तीहरू चाहिँ यसरी पहिला बालेर सल्काउँदैछौँ।
ठ्याक्कै लक्ष्मीको स्वागत गर्नको लागि साथीहरू।
एक थरी अब तिमीहरू यो एउटा रेडी भएपछि तिमीहरू बाल्दै आऊ, अब त्यो हामी बाल्दै गर्छौँ।
हस् हस् हस्,
अनि
राख्दा राख्दै आयो, खाने
हुन्छ,
राख्दै आयो, अनि अर्को हामी बाल्दै गर्छौँ।
मान्छेले चाहिँ राख्दै गऱ्यो हुन्छ।
हस् हस्। त्यहाँदेखि सबैजना मिलेर गरौँ होइन, अनि चाँडै पनि हुन्छ, राम्रो पनि हुन्छ। चल ल ल।
यो चाहिँ माथि कौसिम पनि हो। बस त्यहाँ,
दियो बाली के अरे पूजाको,
यता हेर त, यता हेर, यता हेर न।
दियो बाली साँझको फुल सजाई पूजाको।
ल बा, तिमीहरू बाल्दै आयो, मम्मीले पूजा गर्दा आउनुहुन्छ, म यो बाल्दै गर्छु।
ल है, अब हामी चाहिँ टक्क बत्तीहरू सब ठाउँमा
त्यहाँ दुइटा मात्रै खान्छ सानो।
एउटा यहाँ राखौँ होइन, यो हावा नआओस् भन्ने के राख्यो ढोकातिर, हावा नआएको नि त। के छ्या हुन्टु र तिमी अहिले त्यो त खानु माथि यत्रो चक्लेट छ, भगवान् लक्ष्मीलाई चढाएको चक्लेट खानुहुन्छ त?
म चक्लेट खानु।
घन्टी खै त?
के गर
आरती गर्ने लास्टमा आरती गर्ने
अब आरती गर्छ।
खै धुपाउनु त,
ऊ बाहिरै तुलसाबाट चाहिँ टङ टङ भन्ने छ यहाँ छ तपाईँहरू
धुपाउनु। हाम्रो घरमा नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो घरमा। यो विष्ट फ्यामिलीको घर, तपाईँहरू आउन सक्नुहुन्छ। देउसी भैलो खेल्नलाई स्वागत छ है त हाम्रो घरमा।
छोरीले उता बालिसक्यो, छोरीले पटाका पड्काइसक्यो।
हजुर बाफ्रे छोरी, हामी पूजा गर्छु, एक्लै एक्लै बाल्दिने।
अब हाम्रो पटाका पड्काउने कार्यक्रम हुँदैछ।
मम्मी भाग्छ ल।
खै पड्काला जस्तै छैन पटाका पनि। पड्क्यो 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 पड्क्यो। अब हाम्रो लक्ष्मी पूजा कार्यक्रम पनि सकेको छ र बाहिर अब देउसी भैलो खेल्न देउसी भैलो टोलीहरू आइसकेका छन्। अब त्यहाँ एकछिन त्यताको रमाइलो हेरेर
एउटा मेरो है
अनि त्यसपछिबाट चाहिँ खाना खानतिर लाग्नेछौँ। छोरीको भैलो खेल्न जाने टाइम कतिखेर हो?
अहिले हुँदैन।
कोसँग जाने भैलो खेल्न अब?
म दादालाई बोलाएर
अहिले पर्दैन, एकछिन
भैया बम पड्काइहाल्नु नि मामु।
एकछिन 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 एकछिन
जुम गरौँ।
माटो ए चिप्लो बाटो ए लड्डेर पड्डै ए आएका हामी ए हामी त्यसै ए आएका होइनौँ ए बलि राजाले ए पठाएका ए पठाएका ए छानामाथि गिरौला ए के के दिन्छ हेरौला ए कालो कोट ए 500को नोट ए दिनै पर्छ ए दिनै पर्छ ए केराकाटी खम्बा।
तिमी नि आऊ है नसिन्नु, तिमी नि देखिनु पर्यो नि त।
म यहीँ छु त के है, म चाहिँ यहीँ छु।
त्यो बल्दैन कि अर्को बाल्यो हुन्छ। त्यति हो, त्यसको सिद्धो, त्यसको सिद्धो त्यो।
त्यति हो यस्तो।
उयो चाहिँ बल्छ बरु।